हेलो सबैलाई मेरो नमस्ते सेवारो सम्पूर्णलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चो सुविस्ता नै हुनुहुन्छ भन्ने ठुलो विश्वासले म यहाँ तपाईँलाई सोधिरहेको छु। आज हामी कहाँ लागिरहेको छौँ भनेदेखि पास्टर मनोजज्यू र म आफै स्वयं हामी चाहिँ नाम्चीतर्फ लागिरहेको छौँ। कुन बाटो भनेदेखि हामी सिस्नी हुँदै किन गएको भनेदेखि अलिक हामीलाई सुविस्ता पर्छ। हामी रोथोक आइपुगेको छौँ। यो रोथोकको पुल हो, छोटो पुल हो। अनि यसको देब्रेतर्फ हामी जाँदै हेर्दै गर्दा यहाँ होटेल छ। होटेल राम्ररी चल्दो रहेछ, यहाँ राम्रै खानाहरू पाइन्छ। किनभने बाटोघाटो यस्तो राम्रो छ, तर पनि यो बाटोहरूमा हिँड्दै गर्दा अलिकति बडो होसियारली हिँड्नु आवश्यकता छ। यातायात गर्दै गर्दाखेरि कहिलेकाहीँ बर्खाको कारणले गर्दाखेरि माथिबाट ढुङ्गा झर्ने चान्सेस हुन्छ, पहिरो जाने चान्सेस हुन्छ, रुखहरू ढल्ने चान्सेस हुन्छ। अनि तपाईँहरू जति पनि छेउछाउ चिन नकुदाउनु होला, जति पनि चलाक हाम्रो दाजुभाइहरू, किनभने धस्किनु सक्छ। अनि बुझ्ने ड्राइभर दाजुभाइले सबै बुझेर तपाईँले साइड दिँदा पनि राम्रो प्रकारले दिनुहोला। साइड पास माग्दा पनि तपाईँले ठाउँ हेरेर माग्यो भने राम्रो हुँदा कुनै पनि इन्सिडेन्ट हुँदैन। तपाईँहरू रफ्तार चाहिँ नकुद्नुहोस् बाटोमा, ठुलो बाटो छ, राम्रो बाटो छ भन्दै गर्दा कहिलेकाहीँ गाडी नियन्त्रण नहुन सक्दैन। यसैले तपाईँ होसियारी हुनुहुन्छ भनेदेखि आफू पनि बाँच्नुहुन्छ, अरूलाई पनि बचाउनुहुन्छ। यसैले जीवनलाई पनि वास्ता गर्नु आवश्यकता छ। यहाँ चाहिँ धेरै टनलको काम भइरहेको छ, त्यसले गर्दा यहाँ सरसामानहरू राखेको छ। अनि यहाँ माटो थुपारेको डम्पिङ गरेको कारणले गर्दा यहाँ ठुलो साइट निस्केको छ। अहिले धेरैभन्दा धेरै बाटोको छेउतिर छिन् मानिसहरूले, हाम्रो मानिसहरूले, हाम्रो मान्छेहरूले पनि, हाम्रो जातिहरूले पनि दोकान खोलेर आफ्नो जीवनको गुजारा गरिरहेको छ, आफूलाई अपडेट गरिरहेको छ। यो खुसीको कुरो हो, यो चाहिँ ठुलो उपलब्धि हो। अब हामी यो कामलिङको बाटोबाट चाहिँ हामी ओह्रालो चढ्दै लाग्दछौँ। यो एरिया चाहिँ कामलिङ एरिया भनिकन भन्दछन्। यो चाहिँ पश्चिम सिक्किम भनेर भन्छन्। अब यो कामलिङ वेस्ट सिक्किमबाट चाहिँ हामी लगातार जान्छौँ भनेदेखि हामी यो बाटो हुँदै हुँदै जाँदै गर्दा चाहिँ हामी पारी किसिमढुङ्गा हामी पुग्छौँ। किसिमढुङ्गाबाट लोवर कामराङ, कामराङ हुँदै हुँदै कामराङ कलेज पुग्छौँ। कामराङ कलेजबाट चाहिँ माथि हामी नाम्ची पुग्न सक्छौँ। अनि यहाँ वरिपरि आउँदै गर्दा गरम त गरम छ, तर वरिपरि आउँदै गर्दा धेरै रमाइलो कुराहरू छन्। अनि पारी साउथ सिक्किममा IT college छ, अनि त्यसको मुनि छेउमा रिसोर्ट छ, अनि त्यहाँ स्विमिङ पुलहरू छ। त्यहाँ धेरै गरमको समयमा मान्छेहरू आएर त्यहाँ स्विमिङ खेल्ने गर्छ। अनि त्यो सायद रात पनि बिताउन सक्छ, त्यहाँ सुविधा छ। तपाईँले त्यो ठाउँमा गएर यो ठाउँमा आएर तपाईँले सुविधाहरू बिताउन सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुनेछ। तर मान्छे हामी सधैँ इन्जोय मात्रै गर्ने होइन, तर केही न केही हामीले उद्देश्य बोकेको हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर हामी यो पुल हामी देख्छौँ, यो पुलले चाहिँ साउथ र वेस्टलाई एकदमै जोडिदिएको छ। एकदमै पहिला चाहिँ के हुने, नाम्ची घुमेर चाहिँ जोरथाङ आउनु पर्थ्यो। अनि यहाँको मान्छेहरू पनि घुमेर फेरि नाम्ची जानु पऱ्यो भने अर्को ठाउँबाट जोरथाङ या कहीँबाट घुमेर पुग्नु पर्थ्यो, धेरै लामो पर्थ्यो। तर अहिले धेरै सुविधा बनाइदिएको छ सरकारले, यो बाटोहरू खोलिदिएको छ, निकै डेभलप भएको छ। तपाईँहरू कलेज पढ्नु आउनुहुन्छ भने पनि यो ठाउँमा IT college छ, तपाईँ पढ्नु सक्नुहुनेछ। अनि यहाँ धेरै कुरोहरू बनिरहेको छ, तपाईँले पछि देख्न सक्नुहुनेछ है। अनि यहाँ बनिसकेपछि तपाईँलाई यो भिडियो लिएर अवश्य नै फेरि पनि तपाईँको बिचमा आउँछु भन्ने चाहिँ आशा लागेको छ। लगभग हामी कामराङको छेउतिर आइपुगेको छौँ। आज धेरै मौसमले पनि साथ दिइरहेको छ, मौसम साथ छ, तर बेलुका के हुने थाहा छैन है। भनौँ न लोवर स्कुलको छेउतिर हामी पुगेर त्योबाट उकालोहरू लागिरहेको छौँ। त्यसपछि हामी के गर्दैछौँ, कति बेला पुग्ने भन्ने कुरो छ। आज हामी नाम्चीबाट चाहिँ हामी त्यहाँ नाम्चीबाट काम सकेर चाहिँ त्यसपछि हामी चाहिँ रोङ हुँदै चाहिँ हामी चाहिँ सुम्बुक निस्केर चाहिँ जोरथाङ आउने हाम्रो चाहिँ प्लानले हामी हिँडिरहेको छौँ। अनि पास्टर मनोज दाजुले बाइकलाई हाँकिराख्नु भएको छ। अनि यो बाइक राम्रो कुदिरहेको छ, अहिले राम्रो छ। सायद तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु। यो बाइक कुद्दै गरेको बाइक चाहिँ उहाँले बेच्नेवाला छ, पुरानो छ तर राम्रो कन्डिसनमा छ। तपाईँले यो सस्तो दाममा तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँलाई बाइक चाहिएमा तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। म लास्टमा तपाईँलाई कन्ट्याक्ट नम्बर हालिदिन्छु, तपाईँले कन्ट्याक्ट लिनुहोस् अनि यो बाइकलाई तपाईँले सस्तो मूल्यमा लानु सक्नुहुनेछ। लगभग हामी घिसेढुङ्गादेखि माथि पुगिसकेको रहेछौँ। कामराङ छेउतिर पुग्दैछौँ, कामराङ स्कुल छेउतिर टर्निङ घुमेर चाहिँ अहिले हामी गइरहेको छौँ। सरर गइरहेको छौँ। उकालो उकालो छ बाटो, तर यति पनि कार्पेटिङ राम्रो छ। सायद ठुलो टाटाहरू नकुदेको कारणले गर्दाखेरि कुद्दैन होला, त्यसले गर्दा यो बाटो बाँचिरहेको छ। तर ठुलो टाटा कुद्यो भने चाहिँ भत्किन सक्छ, किनभने पहाडको बाटो अलिकति चिसोले गर्दा त्यो भत्किने सम्भावना छ। बजेटले कति काम गरेको छ त्यो अनुसार हुन्छ। रोड पनि जब राम्रो बनाउँछ भने राम्रै हुन्छ, कमजोर छ भने कमजोरै हुन्छ। कन्ट्र्याक्टर बाबुलाई पनि साह्रै छ नि। यताउति हेरेको यस्तो रमाइलो मैले देखिरहेको थिएँ, हेर्दै थिएँ, तर यहाँ एकताल हिँड्नु चाहिँ हिँडेको छैनौँ, तर हामी हिँडिरहेको छौँ। तर यो बाटोको छेउको साइडहरू पनि सबै बिकिसकेको जस्तो लाग्यो। पछि अब यो बाटोमा त तात घर बनिसकेको हुन्छ होला 5-6 वर्ष बादमा त। मान्छेहरूकोमा रुपियाँ पैसा धेरै प्रशस्त छ। यसो हेर्दै जाँदा हेर्दै जाँदा हरियाली हरियाली छ, अहिले हरियालीको टाइम छ। अनि यसो पारिपट्टि हेरेको खोला खोला गरी होला, त्यो खोला झरिरहेको छ। यो चाहिँ तल रङ्गित खोला आइपुग्छ, यो बग्दै बग्दै राम्रो छ। तर त्यसको नजिक त हामी जान पाएको छैन, तल मात्रै देखेको। अनि अहिले यो बाटो चाहिँ एकदमै शान्ति रूपमा हिँड्न पाइरहेको छु। यहाँ अब टर्निङ आइपुग्दैछ, यो कलेज चाहिँ हुनसक्छ, के को कलेज हो यो त थाहा छैन, तर तपाईँहरूलाई त एकदमै थाहा छ यो कलेज के को कलेज हो भनेर क्या। अनि यसो जाँदै गर्दा अब टर्निङ घुमेपछि त अब कहाँ पुग्छ होला भनेको यहाँ चाहिँ चर्च रहेछ, जहाँ हाम्रो माकमाली, रोशनी माकमाली भनेको हामी चिन्ने गर्छौँ। जुन टाइममा उहाँले सेवकाई गर्नुभएको थियो टिन्समा, अहिले त उहाँहरू विवाह भएर धेरै मेच्योरमा आइपुग्नु भएको छ। उहाँले काम गरेर यहाँ चाहिँ अलिअलि बाटो उकिएको रहेछ, सायद यो कमजोरी कार्पेटिङ भएर होला। यस्तै त हो पहाडको बाटो। यो अलिकति हामी कलेजको मुनि आइपुग्यौँ। यो टर्निङ घुमेर अब स्वाट्टै हामी उकालो लाग्दैछौँ। यहाँ चाहिँ अलिक अप्ठ्यारो चाहिँ। अब कलेज काटिसकेपछि चाहिँ धेरै बाटोको सम्भावना चाहिँ अलिकति कन्डिसन चाहिँ राम्रो छैन रहेछ। यो खोल्साको छेउमा घर बनाएको छ मान्छेले। अब कलेजको स्टुडेन्टहरू बस्ने गर्छ धेरै, तर अब कलेजको स्टुडेन्ट बस्दै गर्दा अलिकति घर मालिकले धेरै याद गरिदियो भने चाहिँ राम्रो हुन्छ हौ, किनभने इन फ्युचर धेरै घटनाहरू पनि घट्न सक्छ, घटनाहरू पनि घटिरहेको छ होइन। उहाँहरूले एकदमै याद गरिदिनु भयो भने चाहिँ, स्ट्रिक्ट प्रकारले राख्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो। स्ट्रिक्ट त बस्नु मान्दैन, तर भए तापनि उहाँहरू बस्यो भने चाहिँ राम्रो, किनभने उनीहरूको आमा बाउदेखि टाढा हुन्छ, उनीहरू मनपरी जीवन जिउँछ, तर उनीहरूले त्यो मनपरी जीवन नै जिउन चाहन्छ। तर पनि उनीहरूको लागि राम्रो प्रकारले उहाँ गाइड गरिदियो भने उनीहरूको भविष्य राम्रो बनिन्छ। यस्तै हामी नाम्ची छेउ आइपुग्दैछौँ।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु। अर्को भिडियो लिएर फेरि पनि तपाईँ सामु आउने नै छु।